अनि 10-12 वर्षमा फैसला लागू नहुँदाखेरि मानहानीमा जाँदा समेत अथवा लागू गर भनेर जाँदा समेत मान्छेहरूले न्याय नपाएको। यहाँ कैयौँ मुद्दाहरू छन्, देशभित्र कैयौँ कन्ट्राडिक्टरी डिसिजनहरू आएका छन्। मलाई लाग्छ यो लोकतन्त्र अथवा प्रजातान्त्रिक सिस्टम म्याच्योर्ड हुँदै जाँदाखेरि न्यायालय पनि अझै म्याच्योर्ड होला, होइन? जस्तो तपाईँले अमेरिकामा अथवा भारतमा तपाईँको सर्वोच्चको फैसला चाहिँ लागू नहुने भन्ने कल्पना पनि गर्न सक्नुहुन्न नि त। तर नेपालमा मलाई लाग्छ हजारौँको सङ्ख्यामा हाम्रो न्यायालयको फैसलाहरू लागू नभइकन बसेको अवस्थाहरू छन् र त्यसलाई सरकारले पनि र स्वयं न्यायालयले र न्यायालय अन्तर्गतको यो न्याय सम्पादन गर्ने निकायहरू, इम्प्लिमेन्टेसन गर्ने निकायहरूले पनि लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर नेपाली काङ्ग्रेसको एउटा जल्दो बल्दो नेता हुनुहुन्छ होइन? हजुर यसरी रवि लामिछानेलाई भेट्न आइरहँदा तपाईँको पार्टीमा लगायत सम्पूर्णमा समस्याहरू आउन सक्छन्, तपाईँलाई केही नराम्रो भन्न पनि सक्छन् काङ्ग्रेसकै कार्यकर्ताले, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब सबभन्दा पहिला म नेपाली नागरिक हो, तपाईँहरूले यो बुझ्नु पर्यो। र त्योभन्दा अर्को विषय के छ भने यसमा आध्यात्मिक विषय पनि छ। मैले एक दिन मरेर जानुपर्छ र मेरा ब्रह्मले जे सत्य देख्छ म त्यही बोल्छु, मेरा ब्रह्मले जे गर भन्छ म त्यही गर्छु। आज मेरो ब्रह्मले मलाई अरायो, रवि लामिछानेलाई जेलभित्र भेट्न जा भनेर अरायो।